Hello students, welcome back to my YouTube channel Science Booster. योभन्दा पहिलो एपिसोडमा हामीले कुरा गरेको थियौं अबाउट डाइमेन्सन। हामीले डाइमेन्सनको कुरा गरेको थियौं, डाइमेन्सनल फर्मुला लेख्न जानेको थियौं र त्यो डाइमेन्सनल फर्मुला जानिसकेपछि हामीले प्रिन्सिपल अफ होमोजिनिटी भन्ने कुरा पढेको थियौं। अब यो डाइमेन्सन हामीलाई किन चाहियो, हामीले किन डाइमेन्सन जान्नु पर्यो जबकि हामीसँग फर्मुला र युनिट थाहा छ भने डाइमेन्सनका केही युजेसहरू हुन्छन्, त्यो युजेसहरू हामी डिस्कस गर्छौं। भने युजेस अफ डाइमेन्सनमा सबैभन्दा पहिलो युजको म कुरा गर्दैछु यहाँ, to check the correctness of formula. कुनै पनि हामीसँग फिजिक्समा भएको फर्मुलालाई हामीले डाइमेन्सनली चेक गर्न सक्छौं। डाइमेन्सनली त्यो सही छ कि गलत छ भन्ने कुरालाई हामीले चेक गर्नको लागि हामीले डाइमेन्सन युज गर्छौं। जस्तै एक दुईवटा मैले इक्जाम्पल यहाँ कुरा गर्छु। हामीसँग एउटा इक्वेसन लिउँ, सजिलो एउटा इक्वेसन लिन्छौँ हामीले 9 क्लासको, v is equal to u plus at। V is equal to u plus at। यो 9 क्लासमा देखि नै हामी 8 क्लासदेखि नै पढ्दै आएको फर्मुला हो इक्वेसन्स अफ मोसनमा। First equation v is equal to u plus at, जहाँ हामीले वेयर भन्न सक्छौं v is final velocity, हैन। त्यस्तै u is initial velocity, a भन्नुको मतलब एक्सेलरेसन र t भन्नुको मतलब टाइम। यसरी गरेर हामीले सबैको फिजिकल मिनिङ यहाँ मैले लेखेको छु। V final velocity, u initial velocity, a acceleration, t time. अब डाइमेन्सनली हामीले यसलाई कसरी चेक गर्न सक्छौं भन्दाखेरि सबैभन्दा पहिला यी सबै क्वान्टिटिजहरूको डाइमेन्सन लेखौं। योभन्दा पहिला हामीले डाइमेन्सन फर्मुला लेख्न जानेको छौं। भने डाइमेन्सन लेख्दाखेरि मैले लेखेँ डाइमेन्सन अफ v। V भने भेलोसिटी हो भने डाइमेन्सन अफ v कति हुन्छ त L t minus 1। त्यस्तै डाइमेन्सन अफ u हामीले प्रिभियस क्लासदेखि पढ्दै आएको छौँ, प्रिभियस क्लासमा पढेको छौँ डाइमेन्सन लेख्ने तरिका। यो डाइमेन्सन अफ v भयो भने इनिशियल भेलोसिटी, यो पनि भेलोसिटी हो भने यसको डाइमेन्सन पनि L t minus 1 नै हुन्छ। त्यस्तै डाइमेन्सन अफ एक्सेलरेसन a हामीले लेख्नु पर्यो भने L t minus 2 लेख्ने गर्छौं एक्सेलरेसनको। यदि यो कुरा हामीले थाहा छैन भनेपछि यो भन्दा प्रिभियस भिडियो हामीले हेर्न सक्छौं, त्यो भिडियोमा हामीले यो फर्मुलाहरू लेख्न सिकेका छौं। भने यहाँ डाइमेन्सन अर्को क्वान्टिटी छ t, t भन्नुको मतलब के हो त भन्दाखेरि टाइम मात्र t, यसरी लेख्न सक्छौं। अब यो डाइमेन्सन लेखिसकेपछि यो फर्मुला हाम्रो डाइमेन्सनली करेक्ट छ कि छैन भन्ने कुरा चेक गर्नको लागि हामीले इक्वेसन 1 मा डाइमेन्सन युज गरौँ। युजिङ डाइमेन्सनल फर्मुला भनिदियो भने इन इक्वेसन 1, इक्वेसन 1 मा हामीले डाइमेन्सनल फर्मुला युज गरेर हेरौँ। यता लेफ्ट साइडमा हेरौँ v छ, v छ भने v को लागि डाइमेन्सन कति हुन्छ L t minus 1, okay, equal to is equal to र u भन्नुको मतलब यसको पनि डाइमेन्सन हुन्छ L t minus 1। त्यस्तै प्लस छ बीचमा, प्लस a को डाइमेन्सन हामीले लेखेको छौं, यहाँ मैले लेखिरहेको छु L t minus 2 र सँगसँगै t पनि छ भने मैले t पनि लेख्दै। अब हेरौं यो L t minus 1 जस्तो छ त्यस्तै लेखेर अगाडि बढौं। यो L t minus 1 पनि सेम नै राखौं अहिलेको लागि, प्लस। अब यहाँ हेरौँ, L छ, अब यहाँ एउटा ब्राकेट, यहाँ एउटा ब्राकेट, सिम्पली अल्जेब्रामा भएको मल्टिप्लाई जस्तो गरौँ, सिमिलर क्वान्टिटी बीच मल्टिप्लिकेसन गरौँ। यो t को पावर -2 र t को पावर यहाँ केही पनि छैन भने 1, t को पावर -2 इन्टु t को पावर 1 भने t को पावर -2 प्लस 1 भने यसलाई हामीले t को पावर -1 लेख्न सक्छौँ। भने यसलाई मैले L t minus 1 लेख्न सकेँ। भने हामीले यसलाई L t minus 1 is equal to L t minus 1 र यहाँ पनि L t minus 1 छ भने 2 L t minus 1 लेख्न सकिन्छ। अब यो 2 भन्नुको मतलब sir LHS is equal to RHS लेख्नुभयो तर यहाँ इक्वल टु त आएन, भनेपछि यो 2 भन्नुको मतलब डाइमेन्सन लेस क्वान्टिटी हो, डाइमेन्सन लेस क्वान्टिटी हो। यो डाइमेन्सन लेस क्वान्टिटी हो भने यसको कुनै पनि डाइमेन्सन छैन भने यसमा यसको कुनै पनि फिजिकल इन्टरप्रिटेसन हुँदैन। भनेपछि हामीले मात्र के हेर्नु पर्यो, डाइमेन्सन्स हेर्नु पर्यो। भने डाइमेन्सन अफ, यहाँ हेरौँ, dimension of physical quantity at LHS is equal to dimension of physical quantity at RHS। भनेपछि यो LHS मा रहेको फिजिकल क्वान्टिटीको डाइमेन्सन र RHS मा रहेको फिजिकल क्वान्टिटीको डाइमेन्सन बराबर भयो भने हामीले भन्न सक्छौं it holds the principle of homogeneity. होमोजिनिटीको principal हामीले पढेको थियौं, त्यसमा हामीले कुरा गरेको थियौं कि LHS तिर रहेको फिजिकल क्वान्टिटीको डाइमेन्सन र RHS तिर रहेको फिजिकल क्वान्टिटीको डाइमेन्सन बराबर हुन्छ भने यहाँ त्यही कुरा हामीले प्रुभ गरेको छौं अथवा हेरेको छौं। यो डाइमेन्सन LHS तिर र RHS तिर इक्वल भन्नुको मतलब the given equation is dimensionally correct. हामीले चेक गर्नुपर्ने थियो करेक्टनेस, कतिको करेक्ट छ यो फर्मुला भने हामीले चेक गरिदियौं डाइमेन्सन एनालाइसिसबाट, डाइमेन्सन फर्मुला युज गरेर के चेक गर्यो भन्दाखेरि यो हामीले जुन फर्मुला युज गरिरहेको छौं यो फर्मुला डाइमेन्सनली के छ, करेक्ट छ भने अब यो सजिलो थियो। यो पछि अर्को म सेकेन्ड इक्वेसन लिन्छु। यसलाई तिमीहरूले यसलाई के गर्न सक्छौ भन्दाखेरि स्क्रिनसट लिन सक्छौ अथवा तिमीहरूले यसलाई भिडियोलाई पज गरेर यसलाई नोट गर्न सक्छौ। मैले केही ल्याङ्ग्वेजेसहरू यहाँ मेटिरहेको छैन किनभने मलाई चाहिन्छ, त्यही भएर मैले अर्को इक्वेसन लिएँ। अर्को इक्वेसन अफ मोसनबाट नै v square is equal to u square plus 2as है। यो हामीले फर्मुला हाम्रो नोन फर्मुला छ, यसलाई पनि चेक गर्नु पर्यो to check the correctness of the formula v square is equal to u square plus 2as। अब यसले चेक गर्नु पर्यो भने यसको फिजिकल मिनिङ पहिला लेखौं। V final velocity, u initial velocity, a acceleration र s भन्नुको मतलब it is the distance है। मैले यसैलाई इन्क्लुड गरेँ, मलाई मेहनत गर्न अलिक कम भयो। डाइमेन्सन अफ v लेखिएको छ, डाइमेन्सन अफ u लेखिएकै छ, डाइमेन्सन अफ a लेखिएको छ, डाइमेन्सन अफ s, s भन्नुको मतलब डिस्टेन्स हो भने यसको डाइमेन्सनल फर्मुला L लेख्न सक्छौँ हामीले। अब यी डाइमेन्सन फर्मुलाहरूलाई हामीले फेरि यही इक्वेसनमा राखौँ। फेरि पनि मैले यो नयाँ इक्वेसन हो भने मलाई फेरि पनि यो इक्वेसनलाई 1 लेख्न मन लाग्यो भने using the dimensional formula in equation 1, यो इक्वेसनमा यो डाइमेन्सनल फर्मुला राखेर हेरौँ। v को डाइमेन्सन सबैभन्दा पहिला LHS तिर v को डाइमेन्सन कति हुन्छ, v को डाइमेन्सन कति हुन्छ भन्दाखेरि L t minus 1 यसको power 2 is equal to square छ त्यही भएर 2 लेखे, is equal to u square. U square भन्नुको मतलब L t minus 1 यसको पावर 2।
प्लस 2 a भन्नुको मतलब L t minus 2 र s भन्नुको मतलब L लेख्न मिल्छ होला। त्यस्तै हामीले यसलाई अगाडि बढ्दै जाँदाखेरि L t minus 1 को power 2 is equal to L t minus 1 को पावर 2 फेरि पनि पाएँ प्लस 2। अब हेरौँ, यहाँ L छ, यहाँ L छ, L into L भन्नुको मतलब के हुन्छ त L square हुन्छ र यहाँ t को पावर माइनस 2 छँदैछ, लेख्न सकियो। एन्ड L t minus 1 को पावर 2 गर्यौं is equal to यहाँ L t minus 1 को पावर 2 गरे प्लस 2। अब हेरौँ, यो L square छ, यो t को पावर माइनस 2 छ, यो पावर यहाँ पनि स्क्वायर छ, यहाँ पनि स्क्वायर छ, फरक छ, यहाँ माइनस 1 छ, यहाँ प्लस 1 छ। भनेपछि मैले यसलाई L t minus 1 को पावर 2 लेख्न सक्छु। जस्तै हामीले अल्जेब्रामा पढेको छौँ नि, x square y minus 2 यसरी छ भने x y को पावर लेख्न सक्छौँ नि। अथवा यो भन्नुको मतलब यस्तो हो, x square by y स्क्वायरलाई हामीले x by y को होल स्क्वायर लेख्न सक्छौँ। यो भन्नुको मतलब x y minus 1 को होल स्क्वायर। भने यहाँ LT minus 1 को होल स्क्वायर, LT minus 1 को होल स्क्वायर भनेपछि यसलाई हामीले L t minus 1 को होल स्क्वायर is equal to यहाँ एउटा छ, यहाँ दुईटा छ भने 3 L t minus 1 को होल स्क्वायर लेख्न सकिन्छ। अब यहाँ पनि हेरौँ त यसको डाइमेन्सन र यसको डाइमेन्सन बराबर आएको छ, तर यहाँ 3 आयो। त 3 भन्नुको मतलब एउटा डाइमेन्सनलेस क्वान्टिटी हो, डाइमेन्सनलेस क्वान्टिटी हो। डाइमेन्सनलेस क्वान्टिटी हो भने यसलाई हामीले काउन्ट गर्दैनौँ अहिलेको लागि। अब यो डाइमेन्सनलेस आइरहेको छ भने यो डाइमेन्सनल एनालाइसिसले यो डाइमेन्सनलेस क्वान्टिटीको एक्सप्लेनेसन केही पनि गरेको छैन भने यो डाइमेन्सन फर्मुलाको डाइमेन्सन एनालाइसिसको एउटा लिमिटेसन पनि भन्न सकिन्छ कि यसले यो डाइमेन्सनलेस क्वान्टिटीहरूको अथवा डाइमेन्सनलेस कन्स्ट्यान्टहरूको यसले एक्सप्लेनेसन गर्न सकेको छैन। तर डाइमेन्सनहरू हेरौँ त लेफ्ट साइडमा र राइट साइडमा बराबर छ भने हामी लेख्न सक्छौँ dimension of physical quantity at LHS is equal to dimension of physical quantity at RHS, हैन। भने यो भयो भन्नुको मतलब यसले प्रिन्सिपल अफ होमोजिनिटी ओबे गर्यो। प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ भन्दाखेरि लेफ्ट साइडमा कुनै पनि फिजिकल इक्वेसन्सहरूमा लेफ्ट साइडमा भएको फिजिकल क्वान्टिटीको डाइमेन्सन र राइट साइडमा भएको फिजिकल क्वान्टिटीको डाइमेन्सन दुवै इक्वल हुनुपर्छ। इक्वल भयो भने यो इक्वेसन चाहिँ डाइमेन्सनली करेक्ट छ, डाइमेन्सनली करेक्ट। ठिक छ, हो बुझिरहेको छौ। अब यो इक्वेसन भयो। अब मैले अर्को इक्वेसन दिन्छु तिमीहरूलाई, S is equal to ut plus half at square। यो आफैले गर्नु पर्यो, हामीले भिडियोलाई पज गरेर आफैले पहिला ट्राई गर्ने अनि त्यसपछि भएन भने मात्र यसलाई फलो गर्ने, पहिला आफैले ट्राई गर्ने। मलाई थाहा छ, मलाई विश्वास छ, अगाडि बुझेको छौ भने यो फर्मुलालाई तिमीहरूले डाइमेन्सनली हेर्न सकिहाल्छौ। भने यसलाई अब म फेरि गर्नतिर लागे। फाइनल भेलोसिटी यहाँ दिएको छैन। यु भनेको इनिसियल भेलोसिटी, ए भनेको मतलब एक्सेलरेसन, एस भन्नुको मतलब डिस्टेन्स र टी भन्नुको मतलब यहाँ के हो त टाइम। ठिक भने यहाँ भी छैन भने भी को डाइमेन्सन मैले लेखिन, यहाँ मेटिदिए। भी छैन भने भी को ठाउँमा के छ त भन्दाखेरि टाइम छ भने dimension of T is equal to, ठिक छ।
त यस भयो, यु भयो, ए टी भयो, सबै फिजिकल क्वान्टिटीको डाइमेन्सन हामीसँग फेरि पनि छ। फेरि मैले यसलाई मेटे, मलाई सजिलो छ किनभने म मेट्दै जान्छु आदि कुराहरू, आदि कुरा म मेरो बोर्डमै छ, त्यही भएर तिमीहरूले अलग अलग गर्ने सबैलाई। अब हेरौँ यसलाई गर्ने कसरी, हामीले जानिसकेको छौँ गर्ने कसरी भन्ने कुरा, तैपनि मैले गरिदिरहेको छु। यदि प्रिभियसमा तिमीहरूले बुझेको छैन अथवा अलिकति कन्फ्युजन छ भने फेरि क्लियर भइहाल्छ। यो यल भन्नुको, यस भन्नुको मतलब यसको डाइमेन्सन के छ यल, भने लेफ्ट साइडमा हाम्रो के छ L is equal to U, U छ भने यु को डाइमेन्सन कति हुन्छ L T minus 1 into T छ भने टी को डाइमेन्सन कति हुन्छ टी हुन्छ। त्यस्तै प्लस 1 by 2 1 by 2 A भन्नुको मतलब कति भयो त एल टी माइनस 2 र टी स्क्वायर भन्नुको मतलब टी पावर 2। ठिक, अब हामीले यसलाई अगाडि बढाउँ, सिम्पल म्याथमेटिक्स युज गर्नु छ भने यहाँ हेरौँ, टी को पावर माइनस 1 र यहाँ टी ले मल्टिप्लाई छ, x को पावर माइनस 1 इन्टु x भन्नुको मतलब सिम्पली 1 हुन्छ, भने टी को पावर 0 भइहाल्यो, 1 भइहाल्यो, त्यो नलेख्दा पनि भयो L plus 1 by 2। अब यहाँ टी को पावर माइनस 2 छ, यहाँ टी स्क्वायर छ भने यसले यसलाई क्यान्सल गर्छ अभियसली, भनेपछि यहाँ कति आयो त भने मैले यो फर्मुलाबाट L is equal to 3 by 2 L पाउन सक्छु। फेरि पनि यहाँ एउटा कन्स्ट्यान्ट आयो, यो कन्स्ट्यान्ट कस्तो हो त डाइमेन्सनलेस, भने यसको हामीले मिनिङ यहाँ इन्टरप्रेट गर्न सक्दैन भने यहाँ हेरौँ त डाइमेन्सन दुवैको के आयो त बराबर आयो, भने dimension of physical quantity, dimension of physical quantity at LHS is equal to RHS मैले भनिदिएँ। भनेपछि यो करेक्ट छ कि इनकरेक्ट? Correct, dimensionally correct. 9 क्लासको फर्मुला भयो। अब हामी अलिकति स्ट्यान्डर्ड बढाउँ, 10 क्लासतिर जाउँ। 10 क्लासमा हामीले पढेको फर्मुला ग्राभिटेसनल फोर्सको, त्यसलाई पनि एकचोटि चेक गरौँ। अब त हुन त आइडिया आइसक्यो, तिमीहरूले गर्न सक्छौ होला, तैपनि F is equal to G M1 M2 by D square. यो फर्मुला हामीले सबैले जानेको छौँ, यो एउटा युनिभर्सल ल हो, न्युटन्स ल अफ ग्राभिटेसन। भने यसमा हामीले यो फर्मुलालाई हामीले चेक गर्नुपर्नेछ, डाइमेन्सनली यो फर्मुला करेक्ट छ कि छैन। सबैभन्दा पहिला फिजिकल मिनिङ, यसको एफ भन्नुको मतलब force, M1 and M2 are masses, हैन? डी भन्नुको मतलब के हो त डिस्टेन्स, है, र जी भन्नुको मतलब के हो त ग्राभिटेसनल कन्स्ट्यान्ट, ग्राभिटेसनल कन्स्ट्यान्ट। अब यसको डाइमेन्सन लेखौं। डाइमेन्सन अफ एफ, एफ को डाइमेन्सन हामीले पढेको छौँ, जानेको छौँ, ML T minus 2 kg meter per second square. Dimension of M1 is equal to, यो त मास हो, dimension of M2 is equal to, यो पनि मास हो, dimension of D is equal to, यो त डिस्टेन्स हो। अब डाइमेन्सन अफ जी खोजौँ एकचोटि, हामीले याद छैन भने खोज्न सक्छौँ। डाइमेन्सन अफ जी कति हुन्छ भन्दाखेरि यहाँ सबैभन्दा सजिलो तरिका डाइमेन्सन खोज्ने यिनीहरूको युनिटबाट अथवा फर्मुलाबाट। त युनिटबाट खोजौँ। जी को युनिट के हुन्छ त kg, sorry newton meter square per kg square, यही हो यसको युनिट। न्युटन भन्नुको मतलब के हो त kg meter per second square into meter square माथि छ बाई केजी स्क्वायर तल छ। ठिक, एउटा केजीले एउटा केजी गयो, त्यसपछि बच्यो के त meter into meter square meter cube by kg into second square. यसलाई मैले यस्तो लेख्न सक्छु, हेरौँ त, केजी को पावर -1 किनभने तल छ, माथि गयो भने मिटरको पावर 3 र सेकेन्डको पावर -2 यसरी लेख्न मिल्छ भने यो त मास हो m को पावर -1, यो त लेन्थ हो भने l को पावर 3 र यो त टाइम हो t को पावर -2। पाइहाल्यो। G को डाइमेन्सन कति हुन्छ? M को power -1 L 3 T -2। Okay, अब यो भइसकेपछि फेरि यो इक्वेसन 1 भनिदिउँ न, using dimensional formula in 1, equation 1। Equation 1 मा हामीले डाइमेन्सनल फर्मुला युज गरिरहेको छौँ भने हामीले के पाउँछौँ त F M L T -2 G, G को ठाउँमा हामीले निकालेको छौँ M -1 L 3 T -2। M1 भन्नुको मतलब M, M2 भन्नुको मतलब पनि M, मतलब होइन डाइमेन्सन बाई D square छ, D square भन्नुको मतलब L square. Okay, अब सोल्भ गरौँ, हेरौँ। M को पावर -1 र यहाँ M छ, यो दुवैले एकअर्कालाई क्यान्सल गर्छ र यहाँ M छ, एउटा M बच्यो। यहाँ L cube छ, यहाँ L square छ, L स्क्वायरले L cube जान्छ भने एउटा L बच्यो र T को पावर -2 छ भने T को पावर -2। सजिलो छ, ठिक छ। भने यहाँ पनि LHS, मैले अब ल्याङ्ग्वेज लेखिनँ, LHS is equal to RHS, यो dimension of physical quantity at LHS is equal to RHS भयो भने यो इक्वेसन चाहिँ डाइमेन्सनली करेक्ट हो, डाइमेन्सनली करेक्ट हो भन्ने बुझिन्छ। यो 10 क्लासको भयो। त्यस्तै तिमीहरूसँग अझै पनि फर्मुला छ, F is equal to P is equal to F by A, P is equal to HDG, तिनीहरूलाई चेक गर्न सकिन्छ है। जति फर्मुला थाहा छ कमसेकम तिनीहरूले आफै चेक पनि गर्न सक्छौँ। जस्तै 11 क्लासको एउटा फर्मुला छ टाइम पिरियडको, T is equal to 2 pi root under L by G. A student verified the formula of time period of simple pendulum T is equal to 2 pi root under L by G. Check the correctness of this formula by using dimension analysis. ठिक छ। पनि यो क्वेसन यस्तो सोधियो भने हामीले सबैभन्दा पहिला त यहाँ भएको कुराको फिजिकल मिनिङ थाहा हुनु पर्यो। यो हो टाइम पिरियड, यो हो L भन्नुको मतलब लेन्थ, G भन्नुको मतलब एक्सेलरेसन ड्यु टु ग्राभिटी है। पनि डाइमेन्सन लेखिदिनु पर्यो। अब डाइमेन्सन अफ, सर्टकटमा लेखेँ है, dimension of T, dimension of T त के हुन्छ, टी नै हुन्छ, फन्डामेन्टल क्वान्टिटी हो। डाइमेन्सन अफ एल भन्नुको मतलब एल नै हुन्छ। डाइमेन्सन अफ जी भन्नुको मतलब एक्सेलरेसन हो, एल टी माइनस 2 हुन्छ। फेरि यसलाई इक्वेसन 1 भनिदिन्छु भने फ्रम 1 युजिङ के त डाइमेन्सन है। अब टाइम पिरियडको ठाउँमा मैले टी लेखेँ is equal to 2 pi लेखेँ। 2 पाई, 2 त एउटा डाइमेन्सन, पाई पनि डाइमेन्सन। यो 2 पाई भनेको डाइमेन्सन लेस क्वान्टिटी हो, यो रहेको यहाँ रहेको रही हुन्छ, यसको कुनै पनि खास मिनिङ छैन अहिलेको लागि। हुन त अब न्युमेरिकल बनाउँदाखेरि ठुलो मिनिङहरू हुन्छ, तर सरले भन्नुभयो सर यसको मिनिङै छैन भनेपछि त्यसो न, अहिलेको लागि डाइमेन्सनली चेक गर्दाखेरि यसको फिजिकल मिनिङ चाहिँ खासै यहाँ देख्दैन, डाइमेन्सनली कुनै पनि मिनिङ छैन। भने यहाँ L by L T minus 2, यहाँ हेरौँ एल एउटा एल एउटा कट्छ भने T is equal to 2 pi square root of T को पावर -2 छ, माथि जान्छ टी स्क्वायर, यो स्क्वायरले स्क्वायर रुट जान्छ भने T is equal to 2 pi of T भने this 2 pi is dimensionless quantity भने यहाँ हामीले के पायौँ त? Dimension of physical quantity at LHS is equal to RHS भनेपछि यो क्वान्टिटी पनि डाइमेन्सनली के भयो त? करेक्ट भयो। अब म एउटा तिमीहरूलाई होमवर्क दिन्छु है, यो होमवर्क गर्नुपर्ने हुन्छ तिमीहरूलाई। एउटा स्टुडेन्ट छ, त्यो स्टुडेन्टले के क्लेम गर्यो भन्दाखेरि कुनै अब्जेक्टलाई हामीले तलबाट माथि फ्याल्यौँ भने त्यो अब्जेक्टको भेलोसिटी चाहिँ v is equal to square root 2gm by r हुन्छ रे। 2gm by कति हुन्छ? R हुन्छ। 2gm by r हुन्छ भने योलाई चेक गर्ने। बाई अथवा चेक गर्ने डाइमेन्सनल, यसलाई चेक गरौँ, यो डाइमेन्सनली सही आउँछ कि आउँदैन चेक गरेर तिमीहरूले कमेन्ट गर्न सक्छौ अथवा मलाई मेसेज गर्न सक्छौ। आज हामीले एउटा युज अफ डाइमेन्सन सिक्यौँ, how to check the correctness of के त कुनै पनि फर्मुला। यसपछि अरू अरू पनि युजेसहरू छन्, त्यसको कुरा पनि हामीले डिस्कस गर्छौँ नै। अब यति कुरा छ आजको लागि। फेरि नेक्स्ट एपिसोडमा हामी अर्को युजेस, अहिले पनि धेरै युजेसहरू छ, त्यो युजेसहरूको हामी कुरा गर्छौँ। त्यति बेलासम्मको लागि thank you very much हैन। र यो भिडियोलाई लाइक गर्ने र सकेसम्म बढी सेयर गर्ने, सब्सक्राइब गरिदिने मेरो च्यानललाई, अनि सेयर बढी गर्ने। किन सेयर बढी गर्ने भन्दाखेरि धेरै स्टुडेन्ट्सहरूसम्म पुग्न सकोस् यो कुरा। हस्, thank you very much.